प्रभुको उपवासमा के छ अरे? आनन्द छ। अनि हामी हेर्छौँ भने पावलले पनि भन्छ नि होइन, फिलिपी 4:7 मा, प्रभुमा आनन्द गर, प्रभुमा आनन्द गर। हामी जहिले पनि प्रभुलाई आनन्द गर्नको निम्ति हामी मण्डलीमा हामी भेला चाहिँ हुनुपर्दछ। हालेलुया। जब तपाईँ र म प्रभुको उपवासमा रहन्छौँ नि, तपाईँ र मैले प्रभुको भित्री होइन उपवासलाई हामी महसुस गर्छौँ। तपाईँ र म प्रभुको उपवासले जब महसुस गर्छौँ नि, हामी भएको रित्तो होइन आकारको स्थान भए तापनि नि त्यो कुरालाई प्रभुको उपवासले ढाक्ने काम गर्दछ। तपाईँ र म खोक्रो भए तापनि नि, शैतानले तपाईँ र मलाई विभिन्न परिस्थिति ल्याएर खोक्रो बनाउँदैछ भने पनि जब तपाईँ र म प्रभुको उपवासमा रहन्छौँ नि, प्रभुले तपाईँ र मलाई निको पार्ने काम गर्नुहुन्छ। आमेन। त्यसै कारण त हामी जहिले पनि प्रभुको उपवासलाई खोज्नुपर्छ। हामी जहाँ जाउँ, घरमा बस्छौँ, तपाईँहरूमा चर्च जाउँ, तपाईँहरूमा काममा जाउँ, गाडी कुदाउँ, तपाईँहरूमा सपिङ मल जाउँ, जहाँसुकै गए तापनि तपाईँ र मैले प्रभुको उपवासलाई खोज्नु पर्दछ। आमेन। जब तपाईँ र मैले प्रभुको उपवासलाई खोज्छौँ नि, स्वयं प्रभुलाई महसुस गर्न सक्छौँ। जब प्रभुलाई महसुस गर्न सक्छौँ नि, प्रभुले पनि तपाईँ र मलाई डराउने काम पनि गर्नुहुँदछ। आमेन। भजन सङ्ग्रह 42:1 पदलाई, Book of Psalm 42 verse 1, यहाँ लेखेको छ कि जसरी हरिणले खोलाको तृष्णा गर्छ, त्यसरी नै परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। यहाँनिर चाहिँ भन्दैछ कि जसरी हरिणले के गर्छ अरे? खोलाको तृष्णा गर्छ। जब हरिणलाई तिर्खा लाग्छ, खोलाको तृष्णा गर्छ। त्यसरी यहाँ बाइबलले भन्दैछ कि हे मेरो परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। तपाईँ र मैले आफू आफूलाई आजको दिन वचन सुन्दै गर्दा प्रश्न गरौँ, तपाईँ र मेरो प्राणले के को तृष्णा गर्दैछ, के को खोजी गरिरहेको छ? प्रश्न गरौँ। तपाईँ मेरो प्राणले नै पैसाको खोजी गरिरहेको छ कि? तपाईँ मेरो प्राणले नै संसारको कुरालाई खोजी गरिरहेको छ कि? तपाईँ मेरो प्राणले नै धार्मिक कुरालाई खोजी गरिरहेको छ कि? तपाईँ मेरो प्राणले नै स्वर्गीय कुरालाई खोजी गरिरहेको छ कि? तपाईँ मेरो प्राणले नै नाम र शानको लागि खोजी गरिरहेको छ कि? तपाईँ मेरो प्राणले नै सुन चाँदीको लागि खोजी गरिरहेको छ कि? तपाईँ मेरो प्राणले नै सफलतालाई खोजी गरिरहेको छ कि? तपाईँ मेरो प्राणले प्रभुको उपस्थिति खोजी गरिरहेको छ? तपाईँ र मैले प्रश्न गरौँ। आज तपाईँ मेरो प्राणले प्रभुको उपस्थितिलाई खोज्दैन भने नि तपाईँहरूमा बारम्बार नै खोक्रो हुनुपर्दछ। तर यहाँ भन्दैछ कि हे मेरो परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्छ। हाम्रो प्राणले नै कसको तृष्णा गर्नुपर्छ? परमेश्वरको तृष्णा गर्नुपर्छ। स्वर्गीयको कुरालाई नै तृष्णा गर्नुपर्छ, धार्मिकताको कुरालाई तृष्णा गर्नुपर्छ। तर आज मान्छेको प्राणले नै पैसालाई खोजी गरेको कारण चाहिँ नि पैसाको नोकर बन्नु बाध्य बन्ने काम गर्दछ। आज मान्छेको प्राणले नै धेरैचोटि तपाईँहरू मेरो प्राणले नै धन सम्पत्तिको लागि, नाम र शानको लागि तृष्णा गरेको कारण, सफलतालाई तृष्णा गरेको कारण चाहिँ नि, तपाईँहरूमा धनी हुने इच्छाको तृष्णा गरेको कारण चाहिँ नि तपाईँहरूमा बारम्बार परीक्षामा पर्नु पर्दछ। जब उहाँको तृष्णाको खोजी गर्नु चाहिँ नि तपाईँहरू मैले प्रभुको उपवासलाई के गर्नु, खोजी गर्नु पनि हो। जब तपाईँ र मैले प्रभुको तृष्णा, प्रभुप्रति तृष्णा हुन्छ नि, तपाईँ र मैले कसलाई खोजी गर्नु अरे? परमेश्वरको उपवासलाई पनि खोज्नु। जसरी एउटा बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, जसरी बोयफ्रेन्डले गर्लफ्रेन्डको उपस्थितिलाई तृष्णा गर्छ नि, त्यसरी नै तपाईँ र मैले यदि प्रभुसँग तपाईँ र म पहिलो प्रेममा होइन तपाईँ र म फसेको छु भने, तपाईँ र म परमेश्वरसँग एक भएको छु भने, परमेश्वरको तपाईँ मिलाप भएको छु भने, परमेश्वरको प्रेममा तपाईँ र म फसेको छु भने नि, तपाईँ र मैले बारम्बार तपाईँ मेरो प्राणले, तपाईँ मेरो आत्माले चाहिँ नि परमेश्वरको तृष्णा गरिरहनु पर्दछ। आमेन। जसरी प्रेमी र प्रेमिका प्रेममा पर्छ नि, उनीहरूले एक अर्काको नि उपवासलाई तृष्णा गर्छ होइन, महसुस गर्छ होइन। उनीहरूले चाहेर नचाहेर पनि उनीहरूले के गरिरहेको हुन्छ? खोज तलास गर्ने काम गरिरहेको हुन्छ, वास्ता गर्ने काम गरिरहेको हुन्छ। त्यसरी नै यदि तपाईँहरूमा प्रभुसँग एक भएको छु भने, प्रभुसँग तपाईँ र म होइन प्रेममा फसेको छु भने नि, तपाईँहरूमा प्राणले नि चाहेर नचाहेर पनि नि प्रभुको उपवासलाई खोजिरहनु पर्दछ। आमेन। तर आज धेरैजना मानिसले प्रभुको उपवासलाई नखोजेको कारण चाहिँ नि बारम्बार निराशमा झुक्रेको कुखुरा जस्तो होइन, उनीहरू बारम्बार विभिन्न समस्याले थाकेर, बोझले दाबेर, विभिन्न होइन कुराले उनीहरू अल्झिने काम गरेको कारण चाहिँ नि उनीहरू परमेश्वरबाट टाढा हुने काम गर्ने, टाढा हुन बाध्य बन्ने काम गर्दछ। तर जब तपाईँमा प्राणले नै परमप्रभुको तृष्णा गर्छ नि, तपाईँहरूमा इन्डाइरेक्ट रूपमा प्रभुको उपवासलाई खोजी गरेको कारण चाहिँ नि तपाईँहरूमा प्रभुबाटको आनन्दलाई, प्रभुबाटको तपाईँहरूले शान्तिलाई, प्रभुबाटको आशिष तपाईँहरूले प्राप्त गर्ने मण्डली बन्न सक्दछु। आमेन। त्यसै कारण चाहिँ हामीले के को तृष्णा गरिरहेको छौँ?
तपाईँ र मैले आफ्नो प्राणलाई जाँचौँ, तपाईँ र मैले कसको खोजी गरिरहेको छौँ प्रश्न गरौँ। त्यसै कारण त एकजना फिलोसफरले भन्नुहुन्छ कि हरेक व्यक्तिको हृदयमा नै के हुन्छ अरे, रित्तो स्थानको आकार हुन्छ अरे। त त्यो रित्तो स्थानको आकारलाई नि ढाक्नको निम्ति यो सृष्टिको कुरालाई होइन अरे, तर सृष्टिकर्ताको सम्बन्ध र उपवासले मात्रै ढाक्ने काम गर्दछ। तपाईँ र मैले होइन, तपाईँ र ममा होला नि, तपाईँ र ममा कतिचोटि तपाईँ र मैले आफू आफूलाई जाँचौँ न, तपाईँ र ममा रुपियाँ पैसा जति भए तापनि हामीलाई के भइरहेको हुन्छ, पुग्दै पनि पुग्दैन। किनकि हामीमा के छ, रित्तो स्थानको आकार छ नि। तपाईँ र म राम्रो गाडीमा हिँड्दैछु, तपाईँ र मलाई अर्को गाडी किन्न मनपर्छ, त्यो पनि एउटा के हो, खोकोरपन हो होइन। अब तपाईँ र मलाई होइन राम्रो लुगा लगाइरहेको छु, अर्कोले अर्को अझै धेरै राम्रो लुगा लगाइरहेको छ भने तपाईँ र म त्यतै नै तृष्णा गर्ने काम गरिरहेको हुन्छु, त्यो पनि एउटा खोकोरपन हो। तर त्यस्तो कुरालाबाट नि तपाईँ र म छुटकारा हुनको निम्ति नि, त्यस्तो कुराबाट तपाईँ र मैले त्यो रित्तो स्थानको आकारलाई ढाक्नको निम्ति नि परमेश्वरसँग सम्बन्ध र उपवासले मात्रै छुटकारा गर्ने काम गर्दो रहेछ। त्यसै कारण त नि हामी बारम्बार प्रभुको उपवासलाई हामी खोजी गरिरहनु पर्दछ। आमेन। त्यसै कारण हामी हेर्दै गयौँ भने भजन सङ्ग्रह 139:7 पदमा यहाँ लेख्छ कि तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्दछु अरे। यहाँ दाउदले भन्दछ कि तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु। यहाँ दाउदले नि इन्डाइरेक्टमा प्रभुलाई भन्दैछ कि प्रभु तपाईँको आत्माबाट नि म कहिले पनि छुटिन सक्दिनँ, म तपाईँसँग एक हुन चाहन्छु। अनि उहाँले फेरि भन्दैछ कि तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु। यहाँ दाउदले कति मिठा कुरा भन्दैछ। यो दाउदले चाहिँ नि ऊ बारम्बार पापमा लड्दै गर्दा पनि नि उसले आफ्नो मुखले स्वीकार गर्दैछ कि म तपाईँको उपस्थितिबाट कहाँ भाग्न सक्छु र, तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु र प्रश्न गर्दैछ। तर आजको मण्डली नि दाउद जस्तो मण्डली हुन्छ हुँदैन नि। प्रभुको उपस्थितिमा उनीहरूलाई मनै पर्दैन मुख खोल्नु, शैतानले मुख बन्द गरिने काम गर्छ। तर तपाईँ म शैतानको कमनलाई सुनेर नि तपाईँहरूमा आफै मुख बन्द गरेर बसिरहेको हुन्छौँ। तर यहाँ दाउदले भन्छ कि तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु। हामी हरेक आइतबार आउँछु मण्डली, तपाईँहरू म घरेलु सेवामा जान्छु, तपाईँहरू मैले इन्डाइरेक्ट रूपमा कसलाई खोजी गरिरहेको छु भने नि प्रभुको उपस्थितिमा तपाईँहरू म तृषित भइरहेको जनाउँदछ। अनि दाउदले भन्छ कि म तपाईँको उपस्थितिबाट कहाँ भाग्न सक्छु। शैतानले मात्र नि प्रभुको उपस्थितिबाट तपाईँहरू मलाई निकाल्ने काम गर्दछ। हामी हेर्छौँ भने हाम्रो पिता पुर्खा आदम र हव्वालाई नि परमेश्वरसँग उनीहरूको एक सम्बन्धमा रहिरहेको थियो, परमेश्वरसँग बातचित गर्ने काम गर्थ्यो, परमेश्वरको आवाजलाई सुन्ने काम गर्थ्यो, परमेश्वरको कमान्डलाई उनीहरूले सुन्ने काम गर्थ्यो। तर जब शैतानको प्रवेश भयो नि, पहिलो नम्बरमा उनीहरूलाई प्रभुको उपस्थितिबाट निकाल्ने काम गर्यो। जब पाप गर्ने काम गर्यो नि, हाम्रो पुर्खालाई पाप गर्न बाध्य बनायो नि, तब नै उनीहरूलाई शैतानले पहिलो नम्बरमा चाहिँ प्रभुको उपस्थितिबाट निकाल्ने काम गर्यो। शैतानले नि तपाईँ र मैले मण्डलीले बुझ्नुपर्छ कि शैतानले जहिले पनि तपाईँ र प्रभुको उपस्थितिमा रहन कहिले पनि दिँदैन, किनकि प्रभुको उपस्थितिमा रहँदै गर्दा नि तपाईँहरूमा छुटकारा बन्न सक्दछु। आमेन, हालेलुया। अनि शैतानलाई प्रभुको उपस्थिति कहिले पनि मन पर्दैन। जब तपाईँ र प्रभुको उपस्थितिमा रहन्छु नि, हामीमा दुष्ट आत्माले हामीलाई आक्रमण गरेको छ भने दुष्ट आत्मा प्रदर्शन हुन सुरु गरिहाल्छ, किनकि परमेश्वरको उपस्थितिमा दुष्ट आत्माले कहिले पनि स्थान पाउन सक्दैन। त्यसै कारण त मेनिफेस्टेट हुने काम गरिहाल्छ। त्यसै कारण त प्रभुको उपस्थितिमा के छ? शक्ति छ। प्रभुको उपस्थितिमा आनन्द छ, प्रभुको उपस्थितिमा छुटकारा छ। त्यसै कारण त नि शैतानले हामीलाई बारम्बार डिस्ट्र्याक्सन ल्याउँछ, छुटकारा नहोस् न हौ, त्यो होइन आनन्दित नहोस् न, त्यो आशिषित नहोस् न, प्रभुबाटको शान्तिलाई उसले महसुस नगरोस् न, अनि शैतानले बारम्बार तपाईँहरू मलाई डिस्ट्र्याक्सन ल्याउने काम गरिहाल्छ। तर मण्डली हामी धेरैचोटि शैतानको डिस्ट्र्याक्सनमा परेर नि हामी बारम्बार परीक्षामा पर्ने काम गर्दछौँ। तपाईँ र मैले आज एक दिन प्रश्न गरौँ, के तपाईँहरूमा प्रभुको उपस्थितिमा बारम्बार रहिरहेको छु? के तपाईँहरूमा प्रभुको उपस्थितिमा नि बारम्बार हामी रहने मण्डली बनिरहेको छौँ? दाउद इजरायलकै शक्तिशाली राजा, उसकोमा सुन चाँदीको अभाव थिएन, होइन, उसकोमा रुपियाँ पैसाको अभाव थिएन, उसकोमा होइन, उसकोमा विभिन्न भौतिक कुराको अभाव भन्ने कुरा थिएन। तर दाउदले नि इरिटेट मानेर नि, संसारको कुराको इरिटेट मानेर, संसारको कुराबाट नि इरिटेट भएर नि दाउदले भन्दछ कि तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु र? दाउदले सबै कुरा चाखेको थियो, संसारको कुरा चाखेको थियो, धन सम्पत्तिको होइन, धन सम्पत्ति उसलाई प्रशस्त सबै त्यो धन सम्पत्तिको उसले आनन्दलाई पनि चाखेको थियो, उसले हिरा मोती सबै कुराको कुरा पनि चाखेको थियो, उसकोमा अभाव भन्ने कुरा केही पनि थिएन। तर दाउदले नि अन्तमा एउटा कुरालाई बुझेको छ कि प्रभुको उपस्थिति, प्रभुको उपस्थिति, प्रभुको उपस्थितिमा चाहिँ आनन्द रहेछ भन्ने कुरालाई बुझेको थियो।
आज हामीमा धन सम्पत्ति होस् न, हामीलाई आनन्द हुन्छ हुँदैन नि। हामी राम्रो गाडीमा कुदौँ न, हामीलाई अर्कै गाडीमा कुद्न मनपर्छ। किन थाहा छ? त्यसले आनन्द ल्याउनै सक्दैन। तपाईँ र ममा होइन राम्रो जब भइरहेको हामीलाई अर्कै जब गर्न मनपर्छ। किन भन्दै गर्दाखेरि नि तपाईँ र मलाई त्यसले सन्तुष्टि दिनै सक्दैन। तर जब तपाईँ र प्रभुको उपस्थितिमा रहन्छौँ नि मण्डली, तब पनि तपाईँ र मलाई प्रभुको उपस्थितिले सन्तुष्टमा रहन पनि सिकाउँदछ। आमेन, हालेलुया। अनि धेरैचोटि तपाईँहरूमा समस्या होला, तपाईँहरूमा मन अस्थिर हुने काम गरिरहेको होला, होला तपाईँहरूमा डिप्रेसनले होला, तपाईँहरूमा मरौँ मरौँ मन लागिरहेको होला, तपाईँहरूमा विभिन्न समस्याले गाजिरहेको होला, परिस्थितिको चपेटामा रहिरहेको होला। तर जब प्रभुको उपस्थितिलाई खोज्छु नि मण्डली, तपाईँ र म चाहिँ नि प्रभुको उपस्थितिलाई खोजेको कारण चाहिँ तपाईँहरूमा प्रभुबाटको आनन्दलाई, प्रभुबाटको तपाईँ र मैले प्रभुमा रहेको नि शान्तिलाई पनि तपाईँ र मैले प्राप्त गर्न सक्दछु। आमेन, हालेलुया। धेरैजना मान्छेले भन्छ मेरो मन त कति अशान्ति भयो, मलाई त आनन्द नै छैन, मलाई म छटपटिनुपर्छ, सुत्नै सक्दिनँ भन्छ। तर हामी हेर्दै भने यशायाहको किताबले भन्दछ नि उहाँ त शान्तिको राजकुमार हुन्छ। जब तपाईँहरूमा शान्तिको राजकुमार कहाँ जान्छु भने नि हामी शान्तिलाई पनि प्राप्त गर्न सक्दछौँ। आमेन। त्यसै कारण आज मण्डली कस्तो भइरहेको छ भने नि प्रभुको उपस्थितिबाट भाग्छ नि, जब प्रभुको उपस्थितिबाट भाग्छ नि ऊ शैतानको शिकार बन्ने काम गर्छ नि। प्रभुको उपस्थितिलाई उसले कहिले पनि महसुस गर्न सक्दै पनि सक्दैन। हाम्रो पुर्खा जब प्रभुको उपस्थितिबाट ऊ निक्लिने काम गर्यो नि, प्रभुले बोलाउँदै थियो, प्रभुले उसलाई सोध्दै थियो कहाँ छस् कहाँ छस्, प्रभुले उसँग बोल्दै थियो। तर नि शैतानको कुरालाई सुनेको कारणले, शैतानको कुरालाई प्राथमिकता दिएको कारण चाहिँ नि जब परमेश्वरको कुरा सुन्न छोड्यो नि, थाहा छ त्यहाँबाट चाहिँ नि पापले राज्य गर्न सुरु गर्यो भन्छ। त्यहाँबाट नि संसारमा नि रोग र बिमारले राज्य गर्न सुरु गर्यो, त्यहाँबाट चाहिँ नि अशान्तिले राज्य गर्न सुरु गर्यो भन्छ। मण्डली, जब तपाईँ र मैले परमेश्वरको आवाज सुन्नको निम्ति नि परमेश्वरको उपस्थितिमा जान जब तपाईँ र मैले बन्द गर्छौँ नि, थाहा छ शैतानले तपाईँ र मलाई के गर्ने काम गर्छ, उसको निशाना बनाउने काम गर्छ। तपाईँ र मलाई शैतानले युज गरेको कारण चाहिँ नि शैतानकै कुरामा तपाईँ र मलाई नि अल्झाउने काम गर्दछ, संसारिक कुरामा अल्झाउने काम गर्छ। त्यसै कारण यहाँ दाउदले भन्दछ कि तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु। दाउदले मिठास कुरा भन्दैछ, म तपाईँको उपस्थितिबाट कहाँ भाग्न सक्छु। दाउदले इन्डाइरेक्टमा प्रभुलाई भन्दैछ कि प्रभु तपाईँको उपस्थितिमा म के गर्छु, तडपिन्छु। तपाईँको उपस्थितिलाई नै मेरो आत्माले खोजी गर्दछ। तपाईँको उपस्थितिमा म हरेक दिन रहन्छु भनेको। तपाईँ र मैले आजको दिन प्रश्न गरौँ, तपाईँहरूमा घर गएर नि कतिको प्रभुको उपस्थितिमा रहन्छु? तपाईँ र मैले प्रश्न गरौँ, के तपाईँ र म आइतबार आउँदा मात्रै प्रभुको उपस्थितिमा रहन्छु कि तपाईँ र म हरेक दिन रहन्छु कि होइन? तपाईँ र म 6 दिन यहाँबाट गएर पनि हामी 6 दिनसम्म प्रभुको उपस्थितिमा रहिरहेको छु कि? तपाईँ र मैले प्रश्न गरौँ। जब तपाईँ र म 6 दिनसम्म पनि नि प्रभुको उपस्थितिमा रहँदैनौँ भने नि हामी शैतानको आवाजलाई सुनेको कारण चाहिँ नि हामी शैतानको शिकार बन्नुपर्दछ। तर जब तपाईँहरूमा यहाँबाट गएर पनि प्रभुको उपस्थितिमा रहिरहन्छु भने नि हामी शैतानको शिकार बन्न कहिले पनि सक्दैनौँ। तर तपाईँहरूमा परमेश्वरको के हुन सक्छु, एक भएको कारण, परमेश्वरको तपाईँ घनिष्ठ भएको कारण चाहिँ नि परमेश्वरबाट कुरालाई तपाईँहरू मैले ओगट्न सक्दछु। हालेलुया, हालेलुया। तपाईँहरूमा जहाँ जाउँ नि प्रभुको उपस्थितिलाई खोजी गर्नुपर्छ। जब प्रभुको उपस्थिति महसुस गर्दैनौँ नि हामीलाई नि छटपटिन हुन सुरु गरिहाल्छ। तपाईँ मेरो मन अस्थिर हुने काम गरिहाल्छ। यति हो, यतिसम्म हो कि जब तपाईँ र मैले प्रभुको उपस्थितिलाई महसुस गर्न सक्दैनौँ नि, म त वचन बोल्न पनि सक्दै पनि सक्दिनँ। साउललाई दुष्ट आत्मा लागेको थियो भन्छ, तर दाउदले नि प्रभुको उपस्थितिमा रहेर के गर्थ्यो, बिडा बजाउने काम गर्थ्यो भन्छ। तर साउलको दुष्ट आत्मा नि जब बिडा बजाएर नि प्रभुको उपस्थितिमा बजाउने काम गर्थ्यो नि, साउलको दुष्ट आत्मा निक्लिन्थ्यो भन्छ। तपाईँहरूमा बिमारी हुँदै गर्दाखेरि नि जब प्रभुको उपस्थितिमा रहेर आराधना गर्न सुरु गर्छु नि, प्रभुले तपाईँहरू मलाई त्यो उहाँको उपस्थितिद्वारा नि तपाईँहरू मलाई निको गर्ने काम पनि गर्नुहुँदछ। हालेलुया। दाउदले फेरि 8 पदमा गएर भनेछ कि म आकाशमा गएँ भने तपाईँ त्यहीँ हुनुहुन्छ, गहिराइमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ तपाईँ हुनुहुन्छ। भन्नुको तात्पर्य परमेश्वर चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। तपाईँहरूमा घरमा, घरको अँधेरो कोठामा बस्दा पनि प्रभु हुनुहुन्छ, तपाईँहरूमा पनि एकान्त ठाउँमा पनि प्रभु हुनुहुन्छ, तपाईँहरू मेरो पब्लिक ठाउँमा पनि प्रभु हुनुहुन्छ। भन्नुको त प्रभु सर्वव्यापी परमेश्वर हुनुहुन्छ। दाउदले भन्दछ कि म आकाशमा गए तापनि अरे तपाईँ त्यहाँ हुनुहुन्छ, म गहिराइमा, समुद्रको गहिराइमा ओछ्यान बनाएर सुते तापनि तपाईँ के हुन्छ अरे, त्यो गहिराइमा हुनुहुन्छ। हाम्रो प्रभु नि सर्वव्यापी परमेश्वर हुनुहुन्छ। तर आज हामी धेरैचोटि मान्छेलाई मात्रै छल गर्छु, अनि मान्छेलाई छल गरेर हामी पाप गर्छौँ, तर प्रभुको डर मान्दैनौँ। हामीले कुरा बुझ्नुपर्छ कि हाम्रो प्रभु नि ओम्नी प्रेजेन्ट गड हुनुहुन्छ।
भन्नुको तात्पर्य प्रभु नै सर्वव्यापी परमेश्वर हुनुहुन्छ। यतिसम्म भन्छ कि मत्ती 18:20 पदले जहाँ मेरो नाममा एक कि दुईजना भेला हुन्छ निश्चय त्यहाँ उपस्थित रहन्छु भनेको छ। तपाईँहरूमा एक्लै हिँड्दै गर्दा पनि नि प्रभुको उपस्थित तपाईँहरू मसँग रहँदछ। तपाईँहरू म अँधेरको ठाउँमा हुँदा पनि प्रभुको उपस्थित तपाईँहरू मसँग रहँदछ। तपाईँहरूमा मान्छेको माझमा रहँदै गर्दा पनि प्रभुको उपस्थित तपाईँहरूसँग रहँदछ। त्यसै कारण हामी प्रभुको डर मान्नुपर्छ। त्यसै कारण हामी बारम्बार प्रभुको उपस्थितलाई खोजी गरिरहनुपर्छ। प्रभुलाई भन्नुपर्छ, तपाईँहरूमा एक्लै महसुस गर्दै प्रभु तपाईँको उपस्थित मसँगै तपाईँ जानुहोस्, तपाईँले नै मलाई डोराउनुहोस्। जब तपाईँहरू मैले भन्न सुरु गर्छु नि, तपाईँहरू मैले प्रभुको उपस्थितलाई नजिकमा तपाईँहरू मैले महसुस गर्न पनि सक्दछौँ। यशाया 55:6 पद, बुक अफ आइजाया 55:6, यहाँ मैले लेखेको छ कि जबसम्म परमप्रभुलाई पाउन सक्छु उहाँलाई खोज, उहाँको नजिक हुँदा नै उहाँलाई भेट भनेको छ। उहाँ नजिक हुँदा नै के गरे अरे? उहाँलाई भेट। अघि दाउदले भन्दैछ कि म गहिरामा गए तापनि तपाईँ त्यहाँ हुनुहुन्छ, म आकाशमा गए तापनि तपाईँ त्यहाँ हुनुहुन्छ। तपाईँ र मसँग प्रभु जहिले पनि रहनुहुन्छ। 24 आवर तपाईँ र मसँग प्रभु रहनुहुन्छ, उहाँको उपस्थित तपाईँ र मसँग रहँदछ। तपाईँ र म नि प्रभु तपाईँहरूसँग रहँदै गर्दा नि तपाईँ र मैले भन्नु, प्रभु म तपाईँलाई खोज्न चाहन्छु, तपाईँलाई म जहिले पनि खोज्न चाहन्छु। तर आज मण्डली कस्तो भइरहेको छ भने नि, हरेक दिन प्रभुलाई खोज्दैन, तर आइतबारको दिन मात्रै प्रभुलाई खोज्छ। प्रभु तपाईँ कहाँ हुनुहुन्छ भन्छ। तर हामी त्यस्तो मण्डली चाहिँ बनिनु हुँदैन। तर यहाँ दाउद, यहाँ यशायाले भन्दैछ कि उहाँ नजिक हुँदा नै उहाँलाई के गरे रे? भेट। जब तपाईँ र मसँग घरमा रहँदा पनि प्रभु हुनुहुन्छ, मण्डलीमा रहँदा पनि प्रभु हुनुहुन्छ, तपाईँ र म काम गर्दा पनि प्रभु रहनुहुन्छ, तपाईँ र म गाडी ड्राइभ गर्दा पनि प्रभु हुनुहुन्छ। तपाईँ र म नजिक हुँदै गर्दाखेरि पनि उहाँलाई तपाईँ र मैले भन्नुपर्छ, प्रभु म तपाईँलाई नै खोज्न चाहन्छु, तपाईँलाई नै म रुझाउन चाहन्छु, म तपाईँको नजिक रहन चाहन्छु, तपाईँ र मैले भन्नुपर्दछ। तर तपाईँ र म कस्तो भइरहन्छु भने नि, हरेक दिन प्रभुलाई खोज्दैनौँ, तर आइतबार आएर मात्रै प्रभुलाई खोजिरहेको हुन्छौँ। त्यो चाहिँ दुःखको कुरो हो। हामी आइतबारको दिन मात्रै प्रभुलाई खोज्ने होइन, प्रभुको उपवासलाई आइतबारको दिन मात्रै खोज्ने मण्डली होइन, तपाईँ र बारम्बार उहाँलाई खोज्ने मण्डली चाहिँ हामी बनिनु पर्दछ। हालेलुया। तर शैतानले कहिले पनि तपाईँ र मलाई प्रभुको उपवासमा रहन दिँदैन, डिस्ट्र्याक्सन मात्रै ल्याउने काम गर्छ। हो कि न? हो। कहिलेकाहीँ मलाई पनि हुन्छ, प्रार्थना गरौँ मन नलाग्ने, अल्छी लाग्ने, जिउ भारी हुने। तपाईँले सोच्नुहुन्छ होला ए हामीलाई मात्रै हुन्छ होला, होइन, पास्टर अगुवालाई पनि हुन्छ। सुन्नु चाहिँ, जस्तै रेभरेन्ड डक्टरलाई पनि हुन्छ, जस्तै वरिष्ठ होइन बिसपलाई पनि हुन्छ, प्रत्येकलाई हुन्छ। किनकि हामी शरीरमा संसारमा छौँ, थाक्छौँ, गल्छौँ, संसारको कुराले हामी होइन थाकेर, बोझले दाबिएर होइन, विभिन्न कुराले तपाईँ र मलाई होइन, विभिन्न कुराले तपाईँ र मलाई अल्झाउने काम गर्दछ। शैतानले कहिले पनि प्रभुको उपवासमा रहन दिने, विभिन्न कुराले नि डिस्ट्र्याक्सन ल्याएर तपाईँ र मलाई अल्झाइरहने काम गर्दछ। त त्यो अवस्थामा पनि नि तपाईँ र मैले प्रभुलाई खोजिरहनु पर्दछ, प्रभुलाई खोजिरहनु पर्दछ, प्रभुको उपवासलाई महसुस गरिरहनु पर्दछ। शैतानले यतापट्टि डिस्ट्र्याक्सन ल्याउँदैछ भने, प्रार्थना गर्न मुख बन्द गर्दैछ भने तपाईँ र मैले भन्नुपर्छ, प्रभु म तपाईँको उपवासमा रहन चाहन्छु। गीत लाउनुहोस् न, गीत लाएर जब तपाईँ नबोलिकन बस्नुहुन्छ नि, गीतद्वारा पनि प्रभुले के गर्नुहुन्छ, उहाँको उपस्थिति तपाईँ मलाई दिने काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। शैतानले नि कहिले पनि प्रभुको उपस्थितिमा रहन दिँदैन। शैतानले कहिले पनि भन्दैन कि आजै धेरै प्रार्थना गर्न, आज धेरै प्रभुमा गइरिन, कहिले पनि शैतानले भन्दैन। तर शैतानले नि प्रार्थनाबाट तपाईँ प्रभुको उपस्थितिबाट कहिले के गर्ने काम गर्छ, अलग गर्ने चाहिँ काम गर्दछ, अलग गर्ने काम गर्दछ। शैतानले नि ए तँलाई आज भुँडी दुख्यो नि प्रार्थना नगर भनिहाल्छ। तर प्रभुले नि भन्छ कि तँ आजै मेरो उपस्थितिमा आइज न, म तँलाई निको पार्छु, प्रभुले भन्नुहुन्छ। आमेन। तर आज मण्डली कस्तो भइरहेको छ भने भुँडी दुखिरहेको छ भने घरमै बसेर सुत्छ, घरमै बसेर सुत्ने काम गर्दछ। मण्डलीमा आए पो प्रभुको उपस्थितिलाई होइन, प्रभुको उपस्थितिमा रहेर छुटकारा पो हुन्थ्यो त, हुन्थ्यो कि हुँदैन? हुन्थ्यो। तर मण्डली कस्तो उल्टो भइरहेको छ, भुँडी दुख्छ घरमै सुत्छ, टाउको दुखिरहेको भन्छ घरमै सुत्छ। जब तपाईँ र म त्यो अवस्था नै प्रभुको मण्डलीमा आउँछु, प्रभुको उपस्थितिमा रहन्छु नि, प्रभुले तपाईँ र मलाई निको पार्ने काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। तर मण्डलीको दिमागमा के गर्छ, शैतानले ट्विस्ट गरिहाल्छ। तँलाई भुँडी दुखिरहेको छ नि, तर टाउको दुखिरहेको छ नि, होइन, तँलाई विभिन्न समस्या आइरहेको छ नि, अब घरमा बस चर्चमा जा शैतानले भन्छ। तर हामी शैतानकै आवाज सुनेर हामी शैतानको निशाना पर्छौँ। ठिक गरिस् हौ, शैतानले चाहिँ इन्डाइरेक्टमा भन्दैछ कि तैँले ठिक गरिस्, तैँले ठिक गरिस्। तर प्रभु कति दुखी बन्ने काम गरिरहेको हुन्छ, किनकि प्रभुले चाहनुहुन्छ कि हामी प्रत्येक उहाँको सन्तानहरू, उहाँको छोराछोरी चाहिँ नि निको भएको प्रभु चाहनुहुन्छ। हालेलुया। छुटकारा भएको प्रभु चाहनुहुन्छ। हालेलुया। येशूले 3.5 वर्ष दुष्ट आत्मा निकाल्ने काम गर्थ्यो, भूत आत्मा निकाल्ने काम गर्नुहुन्थ्यो, उहाँले बिरामीलाई निको पार्ने काम गर्नुहुन्थ्यो, अन्धोलाई होइन अन्धोहरूलाई दृष्टि दिने काम गर्नुहुन्थ्यो, लङ्गडाहरूलाई निको पार्ने काम गर्नुहुन्थ्यो, होइन कान बहिरोहरूलाई के गर्ने काम उहाँले छुटकारा निको पार्ने काम गर्नुहुन्थ्यो। तर पनि नि उहाँले त्यो काम गर्दै गर्दा, त्यो पाठ त्यो कामहरू गर्दै गर्दा पनि नि उहाँले नि प्रभुको उपवासलाई पनि खोजी गर्ने काम गरेको छ। लुका 5:16 पद यहाँ लेखेको छ कि तर येशू चाहिँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो। यहाँ बाइबल भन्छ कि उहाँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो। भन्नुको तात्पर्य येशूले नै सबै चमत्कार काम गर्दै गर्नुहुँदाखेरि, उहाँले बिरामीलाई निको पार्दै गर्नुहुँदाखेरि, उहाँले दुष्ट आत्मालाई निको दुष्ट आत्माबाट लागेको व्यक्तिलाई छुटकारा गर्दै गर्नुहुँदा पनि नि उहाँ चाहिँ एकान्त ठाउँमा गएर पनि प्रार्थना गर्नुहुन्थ्यो अरे पितासँग। उहाँले नि स्वर्गीय बाबासँग नि उहाँ प्रार्थना गर्नुहुन्थ्यो अरे। अर्को भाषामा भन्नुपर्दा, अर्को शब्दमा भन्नुपर्दा नि उहाँले नि एकान्त ठाउँमा गएर नि पितासँग समय बिताउनुहुन्थ्यो अरे। जब तपाईँ मैले परमेश्वरसँग समय बिताउँछु, प्रार्थना गर्छु नि, तपाईँ र म उहाँको प्रभुको उपवासमा रहनु पनि हो। येशूले चमत्कार काम कसरी गर्नुभयो भन्दा नि उहाँ पितासँग बारम्बार समय बिताउनु भएको कारणले भन्छ बाइबलले। तर हामी हेर्दै गयो भने बुक अफ म्याथ्यू 14 verse 23, भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लिनु भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। अब यहाँनिर येशूले के गर्नुभयो भन्दा नि एक्लै प्रार्थना गर्न डाँडामा उक्लिनुहुन्थ्यो। अहिले भन्छ नि मान्छेले, पास्टर अगुवाले भन्छ कि येशूले डाँडामा प्रार्थना गर्नुभयो, अब हामी पनि डाँडामा गएर प्रार्थना गर्नुपर्छ भन्छ। अनि त्यो के हुन्छ, त्यो राम्रो गर्दाखेरि, तर डाँडामै गएर प्रार्थना गरेर प्रभुले सुन्नुहुन्छ भन्ने कुरा चाहिँ गलत हो। तपाईँ र म अँधेरो कोठामा बसेर प्रार्थना गर्दा पनि प्रभुले सुन्नुहुन्छ। तपाईँ र म मान्छेको माझमा बस्दा पनि प्रार्थना गर्दै गर्दा पनि प्रभुले सुन्नुहुन्छ। तपाईँ र म डाँडामा प्रार्थना गर्दा पनि प्रभुले सुन्नुहुन्छ। तर आज मान्छेले के हुन्छ, सिद्धान्त बनाउँछ नि, डाँडामै प्रार्थना गर्दा मात्रै प्रभुले सुन्नुहुन्छ, त्यो चाहिँ गलत हो। तर येशूले के गर्नुभएको छ भने उहाँ एक्लै प्रार्थना गर्न डाँडामा जानुभयो। एक्लै भनेको छ यहाँ, मान्छेसँग भनेको छैन। उहाँले भिडलाई बिदा गरिसक्नु भएपछि भनेको छ। जब उहाँले मिरेकल्सको काम गर्नुभयो, रोगीहरूलाई निको पार्ने काम गर्नुभयो, दुष्टात्मालाई छुटकारा दुष्टात्माबाट आएको व्यक्तिलाई छुटकारा गर्ने काम गर्नुभयो, सबै काम सकेपछि नि भिडलाई भन्नुभयो कि अब तिमीहरू यहाँबाट जाऊ। तर जाऊ भनेपछि नि येशूले के गर्नुभयो अरे, एक्लै प्रार्थना गरेर नि डाँडामा जानुभयो अरे। र सास पर्दासम्म उहाँ के हुन्थ्यो अरे, एक्लै पितासँग गफ गरिरहनुहुन्थ्यो अरे। येशूलाई थाहा थियो कि सबै समस्याको समाधान, सबै समस्याको सोलुसन चाहिँ नि पिताको उपस्थिति मात्रै पाउँछ भन्ने उसकोमा के थियो, प्रकाश थियो। जब येशूले छुटकारा काम गर्दै थियो, मान्छेलाई निको पार्दै थियो, उसलाई नि त्यति नै सदुकी र फरिसीले पनि त्यति नै खेदो गर्दै थियो। तपाईँहरू म राम्रो गाडीमा हिँडौँ, राम्रो गाडीमा हिँडौँ, राम्रो होइन भएर हिँडौँ न, मान्छेले भन्छ कहाँबाट यसले ल्यायो, कहाँबाट के गरौँ, खोज तलास गरिहाल्छ, शैतान प्रवेश गरिहाल्छ। गर्छ गर्दैन? गर्छ। उनीहरूको आँखा पो दुख्छ, यता हामी राम्रो काम गर्छौँ, उता अर्कोको आँखा दुख्छ, हो कि न? हो। शैतानको काम नै के हो? च्यो चर्चा गर्ने काम हो। हाम्रो पुर्खालाई पनि गरेको न च्यो चर्चा। राम्रो भएर बसिरहेको थियो होइन, प्रभुसँग बातचित गरेर राम्रो भएर बसिरहेको थियो, एकाता थियो, आत्मामा एउटै मन एउटै विचार होइन, प्रभुसँग समय बिताउनुहुन्थ्यो, प्रभुसँग सेवा गर्नुहुन्थ्यो। तर उसले के गर्दै थियो? शैतानलाई त्यो मन पर्यो? परेन। शैतानलाई नपरेपछि सर्पको रूपमा नै आदमको बगैँचामा प्रवेश गर्यो भन्छ। अनि हव्वालाई आएर सोध्यो, तँलाई परमेश्वरले के भनेको छ? सबै रुखको फल खानु भनेको छ? उसले भन्छ, सबै रुखको फल खानु, त्यो बिचको रुखको फल चाहिँ नखानु। तर परमेश्वरले के, शैतानले भन्दैछ कि खाँदा हुन्छ त, त्यो त परमेश्वर जस्तो हुन्छ भनेर उसले चाहिँ तँलाई के गर्यो, छल गर्दैछ परमेश्वरले। शैतानले के गर्ने काम गर्यो? त्यहाँनिर नि छल गर्ने काम गरिहाल्यो। तर हाम्रो बोजू हव्वा पनि त्यस्तै नै होइन, सुनि त हाल्यो, सुनेपछि पाप गरिहाल्यो, हो कि न? हो। शैतानले जहिले पनि नि फसाउन चाहन्छ। शैतानले जहिले पनि प्रभुको उपस्थितिबाट अलग गर्न चाहन्छ। शैतानले जहिले पनि प्रभुको उपस्थितिमा रहन कहिले पनि दिँदैन, जहिले पनि प्रभुको उपस्थितिबाट निकाल्ने काम गरिहाल्छ। तर यहाँ हामी हेर्दै गयो भने येशूलाई थाहा थियो कि मैले यो काम गर्दै गर्दा, मैले चमत्कार काम गर्दै गर्दा, मान्छेले मलाई विभिन्न आलोचना गर्दै गर्दा, मान्छेले मलाई खेदो गर्दै गर्दाखेरि नि सबै समस्याको समाधान चाहिँ नि प्रभुको उपस्थितिमा मात्रै पाउँछु। येशूलाई थाहा थियो। अनि उहाँले नि एक्लै एक्लै पनि घन्टौँसम्म, उहाँले साझा पखसम्म नि उहाँ घन्टौँ घन्टौँसम्म नि पितासँग रहने काम गर्नुहुन्थ्यो, पितासँग गफ गर्नुहुन्थ्यो। जब उहाँले पितासँग गफ गर्नुहुन्थ्यो नि, पितासँग उहाँ पितासँगको उपस्थितिमा रहने काम गर्थ्यो नि, उसले नि पिताबाट नि एन्सर पाउने काम गर्थ्यो। जब एन्सर पाउने काम गर्थ्यो नि, त्यो अनुसार नै ऊ डोरेको कारण चाहिँ नि 3.5 वर्ष पनि उहाँले महान रीतिले यो संसारलाई हल्लाउने काम गर्नुभयो। आमेन। अर्को शब्दमा उहाँले शक्तिशाली काम गर्नु पनि भयो। हालेलुया। त्यसै कारण त हामी यदि शक्तिशाली काम गर्न चाहन्छु भने, तपाईँहरूमा एक्स्ट्रा अर्डिनरी व्यक्ति बन्न चाहन्छु भने नि, हामी पितासँग जहिले पनि गफ गर्नुपर्छ। पिताको उपस्थितिमा जहिले पनि रहनुपर्छ। स्वर्गीयको कुरामा तपाईँहरूमा जहिले पनि मन लगाउनु पर्दछ। हालेलुया। जब तपाईँहरू म प्रभुसँग अझै धेरै समय बिताउँछु नि, अनि मान्छेद्वारा पनि तपाईँहरू मलाई आलोचना गर्छ, खेदो गर्छ, चियो चोर्छ, मानिसद्वारा शैतानले गर्ने काम गर्छ। त्यो अवस्थामा तपाईँहरूमा चाहिँ जब निरन्तर रूपमा प्रार्थना गर्छु नि, तपाईँहरू म निरन्तर रूपमा प्रभुसँग पनि तपाईँहरू मैले उहाँको उपस्थितिको समय पनि बिताइरहेको हुँदछु। हालेलुया। पहिलो थेसलोनिकी 5:17 पद, निरन्तर प्रार्थना गरिरह अरे। यहाँ भनेपछि एक दिन मात्रै प्रार्थना गरिरह भनेको छैन, दुई दिन मात्रै प्रार्थना गरिरह भनेको छैन। त यहाँ बाइबलले भन्छ कि निरन्तर प्रार्थना गरिरह। मुख बन्द गर्ने अवस्थामा शैतानले पुऱ्याउँदैछ भने पनि तपाईँलाई मैले त्यो अवस्थामा शैतान येशूको नाममा निक्ली, प्रार्थना नगर्ने डिस्टर्बेन्स आत्मा निक्ली, तपाईँहरू मैले भन्नु सक्नुपर्छ। जब भन्छ नि शैतान तपाईँहरू मसँग डराउने काम पनि गर्दछ, किनकि तपाईँहरू मेरो के छ मुखमा, तपाईँ मेरो शब्दमा के छ, शक्ति छ। हालेलुया। जब मण्डली निरन्तर प्रार्थना गर्छौँ नि, हामी निरन्तर रूपमा प्रभुको उपस्थितिमा पनि रहिरहेको हुँदछ। जब मण्डली परमेश्वरको उपस्थितिमा जान्छ नि, पाप दुष्ट काम गर्न पनि उसले छोड्छ। जब मण्डली प्रभुको उपस्थितिमा जान्छ, प्रभुको उपस्थितिमा समय बारम्बार बिताउँछ भने नि उसले पाप गर्ने काम, दुष्ट गर्ने काम पनि छोड्दछ। तर आज धेरैजना मण्डली किन दुष्ट काम गरेको बारम्बार, किन पाप गरेको भन्दा नि ऊ प्रभुको उपस्थितिमा गएको छैन। शैतानले प्रभुको उपस्थितिमा जानको निम्ति रोकावट गरिरहेको छ नि, अनि उसले बारम्बार के गर्छ, शैतानकै कुरालाई सुनेको कारणले, शैतानको शिकार बनेको कारण उसले बारम्बार दुष्ट काम गर्छ, बारम्बार उसले पाप कर्म गर्ने काम गर्दछ। तपाईँले मण्डलीमा देख्नुहुन्छ होला नि, बारम्बार दुष्ट काम गरेको, बारम्बार व्यभिचारमा लडेको, बारम्बार घिनलाग्दो काम गरेको, बारम्बार ऊ अल्कोहलिस्ट भयो। किन भन्दा छ नि, प्रभुको उपस्थितिमा गएको छैन मण्डली। जब तपाईँहरूमा प्रभुको उपस्थित रहन्छौँ नि, हामीले दुष्ट काम गर्न तपाईँ मलाई प्रभुले छुटकारा गर्ने काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसै कारण कसैले भन्दछ कि प्रार्थना गर्ने व्यक्तिले पाप गर्न छोड्छ अरे। प्रार्थना गर्ने व्यक्तिले पाप गर्न छोड्छ, पाप गर्ने व्यक्तिले प्रार्थना गर्न छोड्छ अरे। जब मण्डलीले हामी प्रार्थना गर्छौँ नि, हामी पाप गर्न छोड्छौँ। किनकि तपाईँहरूमा जब प्रार्थना गर्छौँ नि, प्रभुले तपाईँहरूलाई पाप गर्नबाट तपाईँहरूलाई छुटकारा गर्ने काम गर्नुहुन्छ। तर यदि तपाईँहरूमा पाप गर्ने व्यक्तिले नि प्रार्थना गर्न के गर्छ अरे, छोड्छ। जब मण्डलीले प्रार्थना गर्न पाप गर्न थाल्छ नि, उसले नि प्रार्थना गर्न पनि छोड्छ। किनकि ऊ पापको के भएको छ, शिकार बनेको छ नि, ऊ पापको कमारा बनेको छ नि, अनि उसले प्रार्थनाको कमारा बन्न सक्दै पनि सक्दैन। त्यसै कारण प्रार्थना गर्ने व्यक्तिले के गर्छ अरे, प्रार्थना गर्ने व्यक्तिले पाप गर्न छोड्छ, पाप गर्ने व्यक्तिले प्रार्थना गर्न छोड्छ। तपाईँहरूमा चाहिँ कस्तो मण्डली बनिरहेको छु कि तपाईँहरूलाई मैले प्रश्न गरौँ, तपाईँहरूमा पाप गर्ने मण्डली बन्दैछौ कि प्रार्थना गर्ने मण्डली बन्दैछौ? आजको दिन तपाईँलाई मैले प्रश्न गरौँ। आजको दिन तपाईँलाई मैले आफू आफूलाई प्रश्न गरौँ। मण्डली प्रार्थना नगरौँ पनि के हो अरे, पाप हो भन्छ। मोडर्न मण्डली कस्तो भइरहेको छ भने नि, पापमा फस्छ, पाप गर्छ, दुष्ट काम गरिरहेको हुन्छ, तर उनीहरूले आराधना गरेर वञ्चित हुने मण्डली भन्छ। तर यहाँ सामुएलले इजरायललाई भन्दैछ है, यहाँ इजरायलले भन्दै हुनुहुन्छ कि दुष्ट भए तापनि नि प्रभुको आराधना गर्न चाहिँ नछोडे। जब तिमीले आराधना गर्न थाल्छौ नि, तिमीहरू चाहिँ नि त्यो दुष्ट काम गर्न छोड्न सुरु गर्छौ। त्यसै कारण त सामुएलले त इजरायललाई भन्दैछ, तर आफ्नो पुरा हृदयले उहाँको के गरे अरे? सेवा गर भनेको छ। आफ्नो पुरा हृदयले, पुरा हृदय मिन्स भित्री मनबाट नै कसको सेवा गर? परमप्रभुको चाहिँ सेवा गरे भनेर चाहिँ इजरायलीहरूलाई सामुएल अगमवक्ताले बताउँदै हुनुहुन्छ। तर 23 पदलाई हामी पढ्नेछौँ। पहिलो सामुएल 12को 23 पदलाई नै हामी पढ्नेछौँ। तिमीहरूको निम्ति प्रार्थना गर्न छाडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट परै रहोस्, जे ठिक र असल छ सो म तिमीहरूलाई देखाउने छु भनेको छ। प्रार्थना गर्न छोडेर पाप गर्ने दिन चाहिँ मबाट परै रहोस् अरे मण्डली। त्यसै कारण अघि त्यो व्यक्तिले भन्थ्यो नि, प्रार्थना गर्ने व्यक्तिले के गर्छ अरे? पाप गर्न छोड्छ। तर पाप गर्ने व्यक्तिले प्रार्थना गर्न पनि छोड्छ। जब मण्डली तपाईँ र मैले प्रार्थना गर्न थाल्छौँ नि, हामीले पाप गर्ने दिन चाहिँ नि तपाईँहरूबाट पनि के हुन्छ? परिरहने काम पनि गर्दछ। हालेलुया, हालेलुया। तर यदि तपाईँहरूमा प्रार्थना गर्न छोड्छु भने नि हामी पाप गर्न हामी अगाडि बढ्ने काम गर्छौँ। जब तपाईँहरूमा प्रार्थना गर्न थाल्छौँ नि, तपाईँहरू मेरो पाप गर्ने दिन चाहिँ नि तपाईँहरूबाट टाढा, तपाईँहरूबाट अलग रहने काम गर्छ, तपाईँहरूबाट चाहिँ नि पर रहने काम गर्छ। त्यसै कारण चाहिँ हामी प्रार्थनामा अगाडि रहनुपर्छ। त्यसै कारण तपाईँहरू मैले आजको दिन प्रश्न गरौँ, तपाईँहरू मैले कसरी प्रभुसँग समय बिताइरहेको छु? के तपाईँहरूमा हरेक दिन, हरेक पल, हरेक क्षण प्रभुको उपस्थितिमा रहिरहेको छु कि? तपाईँहरू मैले प्रश्न गरौँ कि आइतबारको दिन मात्रै प्रभुको उपस्थितिमा रहने मण्डली बनिरहेको छु? प्रश्न गरौँ। जसरी भजनसङ्ग्रह 42को 1 पदले भन्दैछ नि, जसरी हरिणले खोलाको तृष्णा गर्छ, हे मेरो परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्छ। तपाईँ मेरो प्राणले नै आइतबारको दिन मात्रै उहाँको तृष्णा गर्दैछ कि हर दिन उहाँको तृष्णा गर्दैछ मण्डली? आज दिन तपाईँ मैले आफू आफूलाई प्रश्न गरौँ। यदि तपाईँ मेरो प्राणले नै हरेक दिन नभएर आइतबारको दिन मात्रै उहाँको तृष्णा गर्दैछ भने तपाईँ मैले प्रभुलाई भन्नु, प्रभु म पश्चाताप गर्न चाहन्छु र म हरेक दिन मेरो प्राणले तपाईँको तृष्णा गर्ने मण्डली बन्न थाल्छु भनेर जब तपाईँहरूले स्वीकार गर्न सुरु गर्छु नि, तपाईँहरूलाई प्रभुले रेस्टोर गर्ने काम पनि गर्नुहुन्छ। आमेन।